अहिले भर्खरै हामीले चाहिँ नि सामाजिक सञ्जालमा एउटा गीत हर्क साम्पाङलाई प्रशंसा गरेको गीत होइन, त्यो चाहिँ एउटा काम गर्ने मान्छे काम गरौँ भन्ने एउटा विचारलाई प्रशंसा गरेको गीत छ। हाम्रो सर्वाधिक लोकप्रिय गायक राजेश पाल राईज्यूले गाउनुभएको गीत, त्यो गीत को चाहिँ नि यहाँहरू यता हाम्रो सङ्गीतकार सरको नाम सुमन राई हाम्रो सङ्गीतकार हुनुहुन्छ। शब्द कसको हो त्यो? शोभा राईज्यू यहाँ आउनु भएको छैन होला नि? छैन, उहाँलाई सम्झौँ हामी। सरको अच्छा सिनेमाटोग्राफी र डिरेक्सनमा उहाँ हुनुहुन्छ। यसलाई चाहिँ के अरे भिडियो पनि बनाउनु पर्ने रहेछ नि। अच्छा सरको ए एसिस्टेन्ट, हाम्रो नाम के सरको? उहाँ युसङ लामा, युसङ लामाजी, उहाँको टिम नै काठमाडौँबाट आउनु भएको छ। आज चाहिँ नै हामीसँग श्रमदान गर्न, श्रमदान हेर्न, साथै त्यो गीतको लागि केही अब भिजुअलाइजेसन पनि गर्नुहुन्छ होला उहाँहरूले, सुटिङ गर्नुहुन्छ, त्यसका लागि उहाँहरू आउनु भएको छ। र यति टाढोबाट हामीलाई प्रोत्साहन दिनका लागि होइन, हाम्रो हौसला बढाइदिनका लागि यहाँहरूले आफ्नो क्षेत्रबाट सहयोग गर्ने मनसायले आउनुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हृदयदेखि धन्यवाद। हामी सबैजना श्रमदाताको तर्फबाट यो भन्न चाहन्छु। र त्यहाँ गएर हामीले चाहिँ नि अब त्यो तपाईँहरूको के हो होइन त्यो पनि गरौँ। र अब थुप्रै गीतहरू हाम्रो राजेश पाल राईज्यूले गाइदिनु भएको छ विभिन्न समयमा। खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ भन्ने एउटा गीत, अर्को 3 करोड नेपालीको सदा तिमीलाई सलाम भन्ने, अर्को हर्क हर्क भन्ने गीत पनि गाउनु भएको छ उहाँहरूले, यहीँको दाइले राजीव हलवाई दाइले लेख्नु भएको गीत। अनि त्यस पछाडि यो एउटा यो चाहिँ के पो छ, त्यो भन्ने छ, जय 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 भन्ने गीत छ होइन। थुप्रै उहाँले चाहिँ नि आफ्नो एकदमै राम्रो स्वरमा हामीलाई प्रेरणा दिइराख्नु भएको छ। हाम्रो राजेश सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको लागि पनि जोरदार ताली बजाउँ। यद्यपि उहाँ आज यहाँ सशरीर चाहिँ हुनुहुन्न उपस्थित, तर हामी माझ जहिले पनि हुनुहुन्छ उहाँ होइन, सबैजनाको मनमा बसेको गायक हुनुहुन्छ। र हाम्रो सरहरूले, हाम्रो शोभाजी, हाम्रो सरहरूले जे योगदान गर्नुभएको छ, किनभने गीत सङ्गीत भनेकै सबैभन्दा ठुलो होइन र सबैभन्दा सुन्दर अभिव्यक्ति हो क्या मान्छेको। त्यही भएर म पनि घरिघरि यसो सानोतिनो गीतहरू बनाउने कोसिस गर्छु, तर जान्दिनँ जान्न चाहिँ। र सरहरूलाई हार्दिक स्वागत छ। यति भनौँ है। ल अब हामी एकछिन हाम्रो कार्य कहाँ हुन्छ होइन, हाम्रो श्रमदान स्थलतिर पनि जान्छौँ र त्यहाँ हाम्रो थुप्रै कामहरू हुन्छ दिनभरि नै। हाम्रो अगुवाई गर्ने साथीहरूले बस कता कता हो, प्रसादजी, ओमजी, माकुम लगायतका साथीहरूले बस कता कता कुद्नुपर्ने, कता के गर्नुपर्ने होइन, रेडी बनाइहाल्नु होला। हामी सर्दोपारी जान्छौँ होइन। अब सर्दोपारीबाट त्यही क्रसरदेखि माथितिर उकालो निस्किँदा नै राम्रो हुन्छ जस्तो लाग्यो मलाई है। त्यो चिज छ, थुप्रै लामो हिँड्नुपर्ने स्थिति छ, परबाट बाटो बिग्रेछ। ल यति भन्न चाहेँ अहिलेलाई। अब एकछिन फेरि हाम्रो यो के अरे आर्थिक सहयोगहरूको लागि धन्यवाद दिनुपर्छ।
को सामुन्ने देखिहाल्नुभयो होला, यहाँ चाहिँ 15,00,725 रुपियाँ आएको छ। त्यो मात्र नभएर अझै यहाँ थपिएको छ। यो थपिएको पनि म तपाईँहरूलाई अलिकति वाचन गर्न म जाँदैछु र यो वाचन तपाईँहरूले सुनिदिनु होला। धन्यवाद। यहाँ हुनुहुन्छ मेहाङ छामी दोलखाबाट उहाँले पनि 6000, अहिले हाल चाहिँ मलेसियामा हुनुहुन्छ, उहाँले सुम्निमा पारङको लागि 6000 दिनुभएको छ। त्यसै गरी प्रमिस राई, उहाँले पनि हाल मलेसिया खोटाङ टेममा 7 दिलैछीबाट चाहिँ उहाँले पनि 5555 रुपियाँ सुम्निमा पारङको लागि गर्नुभएको छ। उहाँ पनि मलेसियाबाट, उहाँलाई पनि मुरी मुरी धन्यवाद। विशेष गरी यसमा ल्याउने र सहयोग गर्ने हाम्रा समीर नवयुवक अहिलेको हाम्रो स्वतन्त्रको अध्यक्षज्यूबाट चाहिँ यो पैसा आइसकेको छ र मैले हस्तान्तरण लिइसकेको छु। यो बिल चाहिँ म हाम्रो समीरजीलाई दिन म आग्रह गर्दछु। यसै गरी हाम्रो एकजना गुरुजी हुनुहुन्छ, म पहिले पल्टनमा, तर मभन्दा अलिकति लगभग 10-11 वर्ष सिनियर गुरुजी हो। उहाँको नम्बर हो 21159609। कति सुम्निमा पारङलाई मात्रै पानी के अरे खर्च गर्ने, अब यसो खानेपानीमा पनि त यसरी श्रमदानहरू आउँछ, उनीहरूको खाजा खर्चहरू हुन्छ, त्यसले गर्दाखेरि म पनि एउटा सहभागी बन्न चाहन्छु भनेर हाम्रो गुरुजी 21159609 विष्णुप्रसाद लिम्बू धरान 11 चाँदनी मार्गबाट चाहिँ उहाँले 1,01,100 रुपियाँ चाहिँ खानेपानीको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो धरान 15 को दिदी सदाइभरि यहाँ के अरे हाम्रो श्रमदानमा उपस्थित हुनुहुन्छ। उहाँ पनि अहिले 15बाट हिँडेरै आउनु भएको छ। उहाँले पनि होइन मैले पनि केही गर्नुपर्छ भनेर उहाँ विष्णु कुमारी राई धरान 15 उहाँले पनि 14,000 रुपियाँ चाहिँ सहयोग खानेपानीमा गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद। यसै क्रममा यहाँ हाम्रो बेलबारी तर्फबाट आउनु भएको छ प्रीति खापुङ अनि उहाँको के अरे साथी, उहाँहरूले चाहिँ यो धरानको लागि बोट बिरुवा, मेयर साहबले जहिले पनि बोट बिरुवा रोप्नुहुन्छ, त्यसकारण हामी जसरी पठाउँछौँ जसरी ल्याउनु पर्छ भनेर हिजो अस्तिसम्म सल्लाह गरेर आज उहाँहरूले बोट बिरुवा ल्याउनु भएको छ। केही शब्द उहाँहरूले पनि राखिदिनुहुन्छ कि भन्ने मलाई धन्यवाद दिन चाहन्छु।
मैले एउटा कुरा छुटाउनु गएछु। आज 15,00,725 रुपियाँ सहयोग गर्नु पठाउनु हुने आदरणीय दाजु लीला बान्ता राईज्यूले आजको श्रमदाताहरूको लागि चाहिँ पानी र खाजा पानी के दिनुहुन्छ भनेर त्यसको लागि पनि 15,000 सहयोग पठाउनु भएको छ। अघि नै भाइले मलाई हस्तान्तरण गरिसक्नु भएको छ र यो अघि मैले छुटाउन गएँ र त्यसको लागि चाहिँ म माफी चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दत्त काकाज्यू। मलाई बोल्न त खासै आउँदैन, मैले सानो दुई चार शब्द लेखेर ल्याएको छु, म सरसरी हजुरहरूलाई वाचन गरेर सुनाउन गइरहेको छु। धन्यवाद। आजको यस श्रम महाअभियान कार्यक्रमका जन्मदाता मेयर हर्क साम्पाङज्यू, यहाँको सहयोगी मित्रहरूमध्ये एक हाम्रा आदरणीय काका श्री दत्तकुमार खापुङज्यू, साथै आजको यस श्रमदान गर्नुहुने खापुङ मेरा वंश दाजुभाइ दिदीबहिनी तथा पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, कर्मचारी वर्ग, विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, आम उपस्थित सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैमा म पृथ्वीराज खापुङको तर्फबाट आओ पाँचो आसेवाका आसेवारो आदाङबा आदाङमासे भन्न चाहन्छु। आज मिति 2081 साल शनिबार आजकै दिन यस सुन्दर धरानको भानुचोकबाट लगभग 2 किलोमिटर दक्षिण पश्चिम ग्रिन टीमा अति सुन्दर ठाउँमा 28 डिग्री सेल्सियस तापक्रम छ। कृपया तपाईँहरू सम्पूर्ण को गरिमामय यस उपस्थितिले आजको कार्यक्रम धरानको विकासमा एउटा ऐतिहासिक श्रमको विकासको हर्क वैचारिक क्रान्ति छेड्ने नै छ भन्ने विश्वासका साथ हामी सबैले साथ दिनका लागि म हार्दिक अनुरोध पनि गर्दछु। धरान उपमहानगरपालिका प्रमुख हाम्रा मेयर हर्क साम्पाङज्यू यस श्रम महाअभियान कार्यक्रममा जोडिने सुअवसर दिनुभएकोमा श्रमपिता हर्क साम्पाङप्रति म हृदयदेखि नै गहिरो आभार प्रकट गर्दछु। आजको यस श्रमदान कार्यक्रममा म पृथ्वीराज खापुङ र भतिज यामबहादुर खापुङको दुईजनाले 1 मिनट र फलफुल बिरुवा सहयोग गरी हजुरको श्रम अभियानमा श्रमदान दिन आज पनि फेरि आएका छौँ। धन्यवाद। नेपाली राजनीतिमा एउटा छुट्टै पहिचान र अस्तित्व बनाई सामाजिक राजनीतिक भ्रष्टाचारी विरोधी अभियन्तादेखि लिएर अहिले जनताको सम्पूर्ण समस्याहरूलाई काँधमा लिएर विगत 15 वर्षदेखि वर्तमान स्वतन्त्र उम्मेद्वारको एकमात्र मुख्य उदयमान सच्चा देशभक्त जननेताको रूपमा विश्व सामु एक चम्किला ताराको रूपमा उदयरहेको अनि नेपाली जनताको मनमुटुको ढुकढुकी हो हर्क साम्पाङ। उहाँको योग्यता, प्रतिभाशाली साहसिलो कदमप्रति सधैँ धेरै उच्च सम्मान सलाम छ। विकासको पहिलो मूल आधारको प्रथम अङ्ग श्रमलाई जोडी देश विकासको लागि यस महत्त्वपूर्ण कार्यप्रति फुलको सौन्दर्यमा भमरा झैँ सबै झुम्दै हातमा हात काँधमा काँध मिलाएर आज हामी यस देश विकासको हर्क विचारको वैचारिक क्रान्तिमा तपाईँको श्रम महाअभियानमा श्रम।